फार्मेसीमा को हुनुहुन्छ होला?
हजुर, भन्नुहोस्।
मलाई यहाँ सन्चो थिएन, डाइरिया भइरहेको थियो, एक दुई दिन भयो।
बस्नुहोस् न, बस्नुहोस्।
डाइरिया लागेर म हैरान भइसकेँ।
के खानु भएको थियो अस्ति अस्ति?
मैले एक दुई दिन अगाडि पानीपुरी चटपटे खाएको थिएँ।
हजुर।
अलिक धेरै नै खाइएछ क्या, डाइरिया लागेर गाह्रो भयो एकदम।
पानीपुरीको पानी ठिक हुँदैन भन्ने थाहा हुँदा अनि खान मन लाग्दो रहेछ है। अब कतिचोटि हुन्छ दिनमा?
दिनमा 5-6 पटक हुन्छ मेरो डाइरिया चाहिँ त्यसरी।
अरू केही औषधि खानुभएको छ?
अरू केही खाएको छैन अहिलेसम्म औषधि।
हजुर।
साह्रै भएर फार्मेसीमा औषधि लिन आएको।
बस्नुहोस्, म औषधि दिन्छु। यो मेट्रोनिडाजोल भन्ने औषधि हो, अनि यसले चाहिँ तपाईँको डायरिया रोक्छ।
अय्या, हजुर
दिनमा 3 चोटि खानुहोस् खानापछि।
हजुर
अनि यो खाएको तपाईँले बेलुकाबाट नै तपाईँलाई कम भएको महसुस भइहाल्छ। पानी धेरै खानु अनि ORS मतलब जीवनजल पनि खानु होला, तपाईँलाई सजिलो बनाउँछ है त्यसले।
हजुर,
लाउनुहोस्।
हस् धन्यवाद। अब यो खाएपछि सन्चो हुन्छ। कसको फोन आयो? हेलो हेलो, म यार यहाँ घरमै छु यार, कहाँ हो तिमी? यो यार मलाई यस्तो यहाँ डाइरिया चलिरहेको छ यार। डिबी परेको साथी तिमीलाई? ल यार, अब त खुसीको खबर यार, अब पार्टी खानै पऱ्यो नि यार। ल औषधि खाइरहेको छु यार, अब ल औषधि खाइरहेको छु यार, अब कम होला नि डाइरिया, म आउँछु साँझतिर। ल साथी, ल ल यालोडी आउँछु, ल ल ल।
Returning home after party.
धेरै खाइएछ त लागेछ त। कति बजे यार? 11 बजिसकेछ। अब औषधि खाएर सुत्नु पर्यो। ए कति ढिलो। ए सुत्नु पर्यो अब।
अब अल्कोहल र औषधिको रियाक्सन हुन्छ।
म एल्कोहल यानि कि रक्सी मानिसहरूले मलाई दुःख पीर भुलाउन र रमाइलोको लागि प्रयोग गर्छन्।
म हो मेट्रोनिडाजोल एन्टिबायोटिक। म नाइट्रोइमिडाजोल समूहमा पर्दछु। मलाई डायरिया भएको बेला प्रयोग गर्दछन्।
म लिभर हो। मेरो काम भनेको मुखबाट खाने धेरैजसो औषधिलाई मेटाबोलाइज गरेर सिस्टमिक सर्कुलेसनमा पठाउने काम हो। मसँग धेरै इन्जाइम्सहरू छन् र मैले आवश्यकता अनुसार तिनीहरूलाई प्रड्युस गरेर अरू ड्रग्सहरूलाई चाहिँ मेटाबोलाइज गराउने काम गर्छु।
म अल्कोहल डिहाइड्रोजिनेज इन्जाइम हो। मैले अल्कोहललाई एसिटल्डिहाइडमा कन्भर्ट गर्छु।
म एसिटल्डिहाइड डिहाइड्रोजिनेज इन्जाइम हो। मैले एसिटल्डिहाइडलाई एसिटेटमा कन्भर्ट गर्छु।
अल्कोहल डिहाइड्रोजिनेज जा गएर अल्कोहललाई मेटाबोलाइज गरेर कन्भर्ट गर एसिटल्डिहाइडमा।
म एल्कोहलबाट एसिटल्डिहाइडमा कन्भर्ट भएँ।
जा एसिटल्डिहाइड डिहाइड्रोजिनेज गएर एसिटल्डिहाइडलाई एसिटेटमा कन्भर्ट गर।
मलाई एसिटल्डिहाइड डिहाइड्रोजिनेजले कन्भर्ट गर्न नपाएपछि म चाहिँ बडीमा धेरै मात्रामा हुन्छु अनि मैले सिम्टम्सहरू देखाउँछु।
बडीमा एसिटल्डिहाइडको कन्सन्ट्रेसन बढी भएमा यस्तो सिम्टमहरू देख्न सकिन्छ, जुन चाहिँ लाइफ थ्रेटनिङ हुन सक्छ।
ल तपाईँले भन्नुहोस्, यसरी मान्छे मृत्यु हुनुको कारण के हो? यसको जिम्मा कसको हुन्छ? कसले लिन्छ यसको जिम्मा? फार्मेसीले लिन्छ कि बिरामीले लिन्छ? मेट्रोनिडाजोल र अल्कोहल खानु हुँदैन भनेर प्रपरली एउटा फार्मासिस्टले राम्रोसँग इन्फर्मेसन दिएको भए आज मान्छेको ज्यान जाने थिएन। अल्कोहल र मेट्रोनिडाजोलले गर्दाखेरि डाइसल्फेरियम रियाक्सन हुन्छ, जसले गर्दाखेरि मान्छेको प्राणघातक पनि हुन सक्छ यो चिज। त्यही भएर आफू पनि सचेत बनाऊ र सबैलाई सचेत बनाऊ।
एउटा फार्मेसी जस्तो एकदमै पढे लेखेको राम्रो हरेक चिजको ड्रग्सहरूको ज्ञान भएको मान्छेले एउटा सानो गल्ती गर्नाले आज एकजनाको ज्यान गएको छ। सो त्यसैको लागि सबैजना सचेत हुनुपर्छ र सचेत बनाऊ र अल्कोहल र मेट्रोनिडाजोल कहिले पनि सँगै नखाऊ। अल्कोहल र मेट्रोनिडाजोल सँगै नखाऊ, सचेत बनौ र सचेत बनाऊ।
अल्कोहल र मेट्रोनिडाजोल सँगै नखाऊ, सचेत बनौ, सचेत बनाऊ। धन्यवाद।
नमस्कार।